सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ सञ्जिता कार्की अनि मसँग चाहिँ आज दुईटा कविता छ। मेरो पहिलो कविताको शीर्षक मन मिले हुन्न र भनेर छ। यो चाहिँ मैले खतरा इमेजिनेसन बसेर लेखेको कविता हो नै। अनि यसमा चाहिँ यसलाई डिफाइन गर्नु, कवितालाई डिफाइन गर्नु त राम्रो होइन, तैपनि मैले गरेँ किनकि यो अलिक कन्फ्युजिङ छ। यो कवितामा दुईटा क्यारेक्टर छ। एउटा चाहिँ 32 वर्षको फिमेल हुनुहुन्छ जसको चाहिँ डिभोर्स भइसकेको हुन्छ अनि जसलाई चाहिँ 25 वर्षको हल्लारे केटा मनपर्छ। अनि उसले सोचिरहेको हुन्छ कि त्यो फिमेलले चाहिँ उहाँले सोचिरहनु भएको हुन्छ कि अब फिलिङ्स कसरी एक्सप्रेस गरौँ म भनेर सोचिरहँदाखेरि लास्टमा चाहिँ त्यही केटाले एक्सप्रेस गरिदिन्छ कि हजुर मलाई साह्रै राम्री लाग्नुहुन्छ भनेर। सो मन मिले हुन्न र चाहिँ यसरी सुन्नुहुन्छ। आशै आशमा बितेका दिन, निराशाले भरिएका ती रात, मरिसकेको यो मन लाग्दैन फेरि कोही माथि विश्वास भरोसा। आफ्नोपनको आभास हुन्छ, आश नै थिएन कि कोही खास भेट्छु भनेर। तर हेर न, मेरो भाग्यमा लेखिएको भाग मैले तिमीलाई भेटेँ, आफ्नो भन्न पाएँ। मलाई अझै याद छ त्यो दिन, फर्मल पेन्ट र पोलो टी सर्टमा सजिएको तिमी, देब्रे नाकको त्यो नोज रिङ, हल्का दारी, मुसुक्क हाँस्दा त ओहो मन नै कटक्क खाने। पहिलो भेट त पक्कै थिएन त्यो, राम्रो त थियौ तिमी, जेन्टल म्यान टाइप। रूप होइन मन हेरेको, रूप होइन मन हेरेको मात्रै भन्दा पनि झुट होला, तर त्यो नजरले कहिले हेरेको नै थिएन। हुन त काम नै नभए पनि त्यति फुर्सदिलो पनि थिएन कि रूपमै मात्रै पज हुन सकौँ। जहिले पनि हजुर हिँड्नुहोस् न भन्दै तिम्रो त्यो मेरो पछि पछि हिँड्ने बानी, हरेकचोटि मेरो लागि गाडीको ढोका खोलिदिने तिमी, कसैले कफी भनेर सोद्धा होइन उहाँ त मसला चिया खानुहुन्छ भन्थ्यो। मेरो हरेक कुराको ख्याल राख्ने तिमी, सयपत्रीको वासनामा विलीन हुन मन पराउने म, अनि हरेकचोटि मलाई भेट्न आउँदा सयपत्री लिएर आउने तिमी। अब भन न, पत्र पत्र भएर छरिएको यो मन कसरी नसमेटियोस्? कोही यति धेरै खास कसरी हुन सक्छ? प्रेमबाट विश्वास उडिसकेको यो मन फेरि कसरी कोही माथि विश्वास पलाउन सक्छ? कतै कतै सपनीमै त छैन म, कतै यो मिठो सपना त होइन। हेर न कस्तो दोधारमा पार्यौ तिमीले। म त आफैसँग प्रश्न गर्न बाध्य भएछु। प्रेमको अध्याय सिद्ध्याएर बसेको म तिमीलाई भेटेँ। अब त कथा काव्य सब लेखिदिन्छु। अब भन न, एउटा मान्छेलाई प्रेममा पर्न यहाँभन्दा अरू के चाहिन्छ? यस्तै के के सोच्दै आफ्नै मनलाई घोच्दै बरन्डाको त्यो बगनबेलीलाई निहालिरहे। फोन टिङ गर्यो, हेरौँ नहेरौँ गर्दै नोटिफिकेसनतिर आँखा पुर्याए। आज उसले नै मेसेज गर्यो मलाई, चिया खान जाउँ न कतै। ओ my goodness, मलाई खुसी हुन मन त छ तर सकेकै छैन। कतै गल्ती त गर्दै छैन। आ जे होला, आ जे होला भन्दै आफैलाई सम्झाएँ, मन दह्रो पारेँ अनि टाइप गरेँ, हुन्छ लोकेसन सेयर गर। धेरै वर्षदेखि थन्काएर राखेको कुर्ता निकाले आज। लामो कुर्ता, जिन्सको पेन्ट, त्यसमा सुहाउने झुम्का, हल्का मस्कारा अनि थोरै लिपस्टिक। यति गरेपछि त ठिकठाकै देखिने रहेछ। ऐना हेर्दै आफैलाई सम्झाएँ, यो मनमा परेको गाँठो आज फुकाएर नै आउँछु, जे होला जे होला, I think I like you, यति मात्रै भए पनि भनेरै आउँछु। धेरै वर्षदेखि एक्लिएको यो मन, सात फेरा घुमेर जनम जनम तिम्रै नाम भनेर कसम खाएकोले त लत्याइए कि म। एक्कासी उसलाई यी कुराहरू भनेर पुराना गल्तीहरू दोहोऱ्याउँदै त छैन। बाटैभरि मनमा कुरा खेलिरह्यो। म भन्दा पनि पहिला नै पुगेर मलाई नै कुरिरहेको थियो। आज पनि उस्तै हातमा सयपत्री लिएर फर्मल पेन्ट र पोलो टी सर्टमा थियो। झनै उसको नाकको त्यो नोज रिङ त यसै मनपर्छ मलाई। देख्न साथ ढोकामै लिन आइपुग्यो। Hi, wow kurta, looking gorgeous. हल्का लजाउँदै thank you भन्दै भित्र छिर्यो। उसको यही बानीमा त हो मेरो मनको सुई अड्केको। बस्नुहोस् न भन्दै फेरि चेयर तानिहाल्यो। फेरि मुस्कुराउँदै भने thank you, it's my pleasure. चिया आयो, चिया गफ चल्दै गयो। कसरी भनौँ दोधारमै थिएँ, कसरी भनौँ दोधारमै थिएँ। बिचमा उसले नै भन्यो, हजुर मलाई साह्रै राम्री लाग्नुहुन्छ। मैले अकमकिँदै भने, हजुर? उसले हाँस्दै भन्यो, किन सुन्नु भएन र? अब के जवाफ दिउँ, अब म के जवाफ दिउँ? हामी बिच उमेरको धेरै फरक छ। म 32 अनि तिमी 25, कसरी मिल्छ र? के मिल्नु पर्यो त अरू, मन मिले हुन्न र? साँच्ची नै साँच्ची नै मन मात्रै मिले हुने रहेछ। आज ठ्याक्कै 7 वर्ष भयो उसको र मेरो मन मिलेको, मबाट हामी भएको, एकबाट दुई अनि बिस्तारै हामी 3 भएको। आज ठ्याक्कै 7 वर्ष भएछ। वर्षसँगै उसको माया थपिँदैछ, समयसँगै माया सकिँदै जान्छ, यही विश्वास बोकेको म। उसले मेरो भ्रम तोडिदियो। साँच्ची नै मन मात्रै मिल्यो हुने रहेछ, मन मात्रै मिल्यो हुने रहेछ। मेरो अर्को कविता चाहिँ सपना छ। सबैजनाको सपना हुन्छ होला है, मेरो पनि छ कविता एउटा सपना। सपना चाहिँ यसरी सुरु हुन्छ। सपना बिनाको मान्छे म, साँच्ची नै छैनन् केही सपना मेरा। मलाई केही पाउनु छैन, कसैलाई जित्नु छैन, पर कतै पुग्नु पनि छैन। साँच्ची नै छैनन् केही सपना मेरा। सानैदेखि एक्लिएको म सायद एक्लोपनसँग धेरै लगाव बस्यो मेरो। कसैले सिकाएन मलाई क्षितिज चुम्ने सपना बोक्न, कसैले सिकाएन मलाई क्षितिज चुम्ने सपना बोक्न। तिमी भन्छौ कस्तो हुन्छ सपना बिनाको यात्री, हेर न यता, हेर न यता, ठ्याक्कै मै जस्तै हुन्छ। छैनन् छैनन् केही सपना मेरा। साँच्ची नै साँच्ची नै एक्लो छु। अब कसको यादहरू बटुलेर सपक्क काँधमा हाल्ने गलबन्दी बुनौँ म। आफैसँग हारिसकेको म कसलाई जित्ने सपना बोकौँ, के पाउने आश राखौँ, कसलाई अब खास भनौँ। साँच्ची नै साँच्ची नै छैनन् केही सपना मेरा, साँच्ची नै छैनन् केही सपना मेरा। Thank you.